नमस्ते सबैजनालाई। आज हामी कुरा गर्छौँ कि फरेक्स ट्रेडिङ हामी चाहिँ सिक्ने किन। हामी सबैलाई थाहा छ कि फरेक्स ट्रेडिङ नेपालमा इलिगल छ भनेर। ओके, यहाँसम्म कि गुगलमा सर्च गर्दा पनि forex trading allowed in Nepal भनेर भनिरहेछ। तर हामी सबैलाई थाहा छ कि फरेक्स ट्रेडिङ चाहिँ नेपालमा इलिगल छ, गर्न पाइँदैन। ओके, तर यहाँ चाहिँ कुरा के हुन्छ भन्दाखेरि फरेक्स ट्रेडिङ सिक्ने किन जब यो इलिगल छ, हामी गर्ने किन इलिगल छ, कसरी गर्ने भन्ने कुरा चाहिँ यहाँ आउँछ। तर यो चाहिँ इलिगल भयो कसरी, त्यसको लागि यो चाहिँ बुझ्नुपर्ने हुन्छ। अब साधारणतया नेपाल राष्ट्र ब्याङ्कले चाहिँ आफ्नो नेपाली मान्छेले नेपाली पैसा चाहिँ बाहिर लैजान पाउँदैन अथवा बाहिर चाहिँ लगानी गर्न पाउँदैन र फरेक्स ट्रेडिङ गर्ने बेलामा हामी चाहिँ आफ्नो पैसा बाहिर इन्भेस्टमेन्ट गर्छौँ, त्यही भएर हाम्रो चाहिँ यो ट्रेडिङ इलिगल चाहिँ हुन जान्छ। ओके, र चाहिँ अर्को कुरा के छ भन्दाखेरि फरेक्स ट्रेडिङ इलिगल हो भने सिक्ने किन? ओके, यो क्वेसन चाहिँ धेरै नै जेन्युन क्वेसन हो र धेरैको दिमागमा आउने क्वेसन हो। सो यसको एन्सर चाहिँ के छ भन्दाखेरि हामी आफ्नो पैसाले चाहिँ ट्रेडिङ नगर्ने र अर्को पैसाले चाहिँ ट्रेडिङ गर्ने र त्यहाँबाट चाहिँ प्रफिट कमाएको पैसा चाहिँ हामी नेपाल ल्याउन सक्छौँ, त्यसरी चाहिँ ट्रेडिङ गर्न सकिन्छ। फर्स्ट स्टेप चाहिँ के हो भन्दाखेरि तपाईँ कुनै साथीको अथवा तपाईँ ट्रेडिङ गर्नुहोस् र त्यहाँबाट भएको प्रफिट चाहिँ आफ्नो डाइरेक्ट बाइनेन्सको थ्रु होइन, त्यहाँ विदेशमा बस्ने जहाँ चाहिँ लिगल छ त्यहाँ बस्ने मान्छेलाई विथड्र गर्नुहोस् कुनै चिने जानेको छ भने, र त्यहाँबाट चाहिँ आइएमई गरिदिँदा हुन्छ। र अर्को स्टेप चाहिँ के हो भन्दाखेरि प्रोफर्म। प्रोफर्म चाहिँ भनेको के हो भन्दाखेरि जस्तै फन्डिङ पिप्स है, फन्डिङ पिप्स, अर्को चाहिँ एफटिएमओ, यिनीहरू चाहिँ कम्पनीहरू हुन् जसले चाहिँ तपाईँलाई फन्ड दिन्छ ट्रेड गर्नको लागि। ओके, अब यसले बढी पनि दिन्छ, जस्तै फन्डिङ पिप्स चाहिँ एउटा अप्सन हो। यहाँबाट चाहिँ तपाईँले यसको च्यालेन्ज पास गरेर अथवा ट्रायल पास गरेर तपाईँले चाहिँ एकाउन्ट पाउन सक्नुहुन्छ, $5,000, $10,000, $20,000 यसरी है। र एफटिएमओ पनि अर्को एउटा चाहिँ यस्तै कम्पनी छ जसले चाहिँ ट्रेडरहरू हायर गर्छन् है। यसको लागि चाहिँ एकपटकको लागि तपाईँले चाहिँ कुनै स्किम बाई गर्नुपर्ने हुन्छ। स्किम बाई गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँ चाहिँ एसेट बाई च्यालेन्जेसमा जानुभयो भने यसले देखाउँछ कि हाम्रो के के शर्तहरू छन्, कुन च्यालेन्ज किन्नलाई कति पैसा लाग्छ, मतलब कुनको रेट चाहिँ फिस कति हो, जस्तै एक्जाम फी, एन्ट्री फी जस्तो चाहिँ बुझ्न सक्नुहुन्छ तपाईँले यसलाई है। अर्को एफटिएमओ छ, यसले पनि त्यही सुविधा दिन्छ, जसले पनि यहाँ चाहिँ च्यालेन्ज बाई गरेर किन्न सक्छ र यहाँ चाहिँ ट्रेड आफ्नो चाहिँ एउटा प्रोफिटेबल ट्रेडर हुँ भनेर चाहिँ प्रुभ गर्न सक्छ, त्यसले चाहिँ पाउँछ है, ट्रेडिङ एकाउन्ट पाउँछ। र यहाँबाट चाहिँ हामीले ट्रेड गरेर प्रफिट कमाएको पैसा चाहिँ 80% 90% कम्पनी हिसाबले फरक फरक हुन्छ र त्यसरी चाहिँ लिन सक्छौँ हामीले है। जस्ट एउटा ट्रायल दिनुपर्ने हुन्छ तपाईँलाई, दुई फेज अथवा तिन फेज, कुनै कुनैको एउटा फेज मात्रै हुन्छ। यिनीहरूको बारेमा हेर्नुहोला। र यस्तो धेरै कम्पनीहरू छ, यो दुईवटा मात्रै होइन, फन्डिङ पिप्स, एफटिएमओ, फन्डेड नेक्स्ट, यसरी धेरै छन्, धेरै भन्दा 10-20 भन्दा पनि बढी छन् है। यसरी चाहिँ हामीले ट्रेडिङ सिकेर यहाँबाट पैसा कमाउन सक्छौँ र यहाँबाट चाहिँ हामी विथड्र लिन सक्छौँ है। र यसको विथड्र सिस्टमहरू पनि हुन्छ, राइजबाट अथवा फाइनेन्सहरू के के छ, अथवा विदेशमा भएको कुनै साथीलाई विथड्र गर्ने, त्यसले चाहिँ डलर पठाइदिन्छ, सरी आइएमईमा गरेर नेपाली पठाइदिन्छ। यसरी चाहिँ हामीले नेपाली पैसा बनाउन सक्छौँ यसलाई लिगल तरिकाबाट। यसको लागि चाहिँ सरकारले केही भनिएको छैन, यो चाहिँ अहिले धेरैजनाले गरिरहेछन् र नेपालबाट मात्रै होइन, बाहिर बाहिर बसेर बाहिर बाहिरको नागरिकहरू अरू कन्ट्रीबाट पनि भइरहेछ। ओके, सो यो एउटा राम्रो अप्सन हो र यहाँबाट चाहिँ हामी मजाले चाहिँ पैसा कमाउन सक्छौँ है। हस् त, यो भिडियो हेरेर तपाईँले चाहिँ थाहा पाउन पाइसक्नुभयो होला। त्यही भएर अब हामी चाहिँ अर्को भिडियोमा भेट्छौँ, जुनमा चाहिँ फरेक्स ट्रेडिङ कसरी सिक्ने अथवा कसरी चाहिँ सिकाउन सकिन्छ मजाले त्यो चाहिँ कुरा गर्नेछौँ। हस् त, तपाईँले भिडियो हेर्नुभएकोमा धन्यवाद। फरेक्स ट्रेडिङ सिक्नको लागि च्यानल सब्सक्राइब गर्नुहोला। भेट्नेछौँ अर्को भिडियोमा।